नमस्कार साथीहरू, धेरै समयको प्रतीक्षापछि इपिएस कोरिया शाखा गर्गुले चाहिँ आवेदन फारम चाहिँ खुलाएको छ। यो चाहिँ आज मितिमा चाहिँ प्रकाशन गरेको हो। हेर्न सक्छौँ हामी चाहिँ, हेर्न सक्छौँ प्रकाशित मिति हेर्न सक्छौँ, आज छ प्रकाशित मिति। आवेदन फारम भर्ने सम्बन्धी सूचना भनेको छ। प्रकाशित मिति 4 महिना 19 गते। एचआरटी कोरियाले चाहिँ हिजो चाहिँ यति गतेदेखि यति गतेसम्म चाहिँ फारम भर्ने भनेर तोकेको थियो। त्यो सँगै चाहिँ इपिएस शाखा गर्गुले चाहिँ प्रकाशित गरिसकेको छ आफ्नो अफिसियल वेबसाइटमा चाहिँ। हामीले जान्नुपर्ने मेन कुरा भनेको चाहिँ यो हेर्नु, कोरियन भाषा परीक्षा उत्तीर्ण गर्नु कोरियामा रोजगारीको सुनिश्चितता होइन भनेको छ। यो चाहिँ हामीले मेन फोकस गर्नुपर्ने हो। कोरियन भाषा परीक्षा उत्तीर्ण गर्नु कोरियामा रोजगारीको सुनिश्चितता होइन भनेको छ। कोरिया भाषा काम गर्नु भनेको चाहिँ कोरियाको रोजगारी पाउनु भन्ने चाहिँ होइन। कोरियन भाषा पास गरेपछि रोजगारी पाइन्छ भन्ने फिक्स हुँदैन। अब एचआरटी कोरियाले चाहिँ अस्ति नै 16 गतेको निर्णय अनुसार भनेको छ। 16 गते चाहिँ पत्र पठाएको रहेछ गर्गुमा चाहिँ, गर्गु शाखामा। आज 19 गते चाहिँ गर्गु शाखाले पनि तोकिसकेको छ मिति। अब परीक्षा मिति हेरौँ। परीक्षा मिति चाहिँ अर्को सूचना पछि प्रकाशित गरिनेछ भनेको छ। अनि एक दिनमा बढीमा 5 सिफ्ट गरी परीक्षा सञ्चालन हुने साथै आवश्यक सङ्ख्याका आधारमा वा अन्य विविध कारण आइपरेमा परीक्षा तालिका फेरबदल हुन सक्नेछ भनेको छ। हाम्रो चाहिँ आवेदन क्षेत्र चाहिँ उत्पादन, म्यानुफ्याक्चरिङ र एग्रिकल्चर दुईटातर्फ, उत्पादनमूलक र कृषि तथा पशुपालन क्षेत्र चाहिँ आवेदन दिनुपर्ने हुन्छ। एउटा क्षेत्रमा मात्र चाहिँ आवेदन दिनुपर्ने हुन्छ। अब हेरौँ कुन कुनमा चाहिँ कति सङ्ख्यामा छ त। भाषा परीक्षामा अनुमानित उत्तीर्ण सङ्ख्या 5300, दुईटै गरेर चाहिँ 5300 खुलाएको छ भनेपछि उत्पादन क्षेत्रतर्फ चाहिँ 3500 र एग्रिकल्चर कृषि तथा पशुपालन क्षेत्र चाहिँ 1800। उत्पादन भन्नाले चाहिँ म्यानुफ्याक्चर भनेको हो मेनुमा। हामी चाहिँ कोरियामा कामदारको माग अनुसार उत्तीर्ण सङ्ख्या थपघट हुन सक्नेछ भनेको छ। हामीले अब हेरौँ आवेदनको योग्यता हेर्न सक्नुहुन्छ। सर र नेपाली नागरिक 18 वर्ष पुरा भई 39 ननागेको भनेको छ। ऊ पनि हेर्न सक्नुहुन्छ। मिति कहिले जन्मेर चाहिँ अहिले कति भएको छ त्यो अनुसार चाहिँ हेर्न सक्नुहुन्छ। यतिदेखि यतिसम्म जन्मिएको व्यक्तिले मात्र चाहिँ फर्म भर्न सक्नुहुन्छ। अनि चाहिँ कुनै फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको भन्नुहुन्छ। अब हामीले चाहिँ आवेदन दर्ता प्रक्रिया हेरौँ। मेन भनेको यो कहिलेदेखि भर्न मिल्छ त फर्म। आवेदनको परीक्षा काठमाडौँ केन्द्रबाट सञ्चालन गरिनेछ भनेको छ। आवेदन दर्ता मिति हेरौँ। आवेदन दर्ता मिति कहिले फर्म भर्ने त 2082 साउन 26 गते, यही महिनाको 26 गतेदेखि 29 गतेसम्म। इङ्ग्लिस डेट अगस्त 11 देखि चाहिँ अगस्त 16 सम्म भर्न सकिनेछ भनेको छ। अब दर्ता प्रक्रिया, परीक्षा आवेदन फारम यो लिङ्कमा गएर चाहिँ हामी अनलाइन फर्म भर्न सक्छौँ। आवेदन दर्ता तरिका, आवेदन दर्ता गर्ने तरिका चाहिँ यो लिङ्कमा चाहिँ पहिलो पेजमै डेमो हेर्न सकिनेछ भनेको छ। हेर्न सक्छौँ, आफै पनि भर्न सकिनेछ। अब हेर्न सक्छौँ आवेदन दर्ता गर्न के के चाहिन्छ त। सुरुमा हेरौँ, आवेदकले आवेदन फारम भर्दा राहदानीको फोटो भएको पेज, बायो पेज को रङ्गीन कलर स्क्यान गरेको जेपिजी इमेज फाइल 600 पिक्सल भनेको छ, लेस देन 90 केबी अपलोड गर्नुपर्नेछ भनेको छ। अनि आवेदकले आवेदन फारम भर्दा अनिवार्य रूपमा आफ्नो इमेल ठेगाना र मोबाइल नम्बर उल्लेख गर्नुपर्नेछ भनेको छ। अनि आवेदन फारममा 3 महिना यता खिचेको दुवै कान देखेको एमआरपी साइजको सेतो पृष्ठभूमि भएको अपशेष अपरचेस देखिने, सेतो कपडा नलगाएको भनेको छ। रङ्गीन फोटो अनि फोटोको साइज सबै दिएको छ, हेर्न सक्नुहुन्छ। त्यो भयो। अब हामी चाहिँ अर्को हेरौँ। नाम, थर, जन्ममिति र फोटो निजको राजनीभन्दा फरक भएमा परीक्षा सामेल नगराइनेछ भन्यो। त्यो चाहिँ अलि पनि फरक हुनु भएन। नाम, फोटो, नाम, थर सबै, जन्ममिति सबै हुनुपर्नेछ। अनि चाहिँ परीक्षा शुल्क, मेन चाहिँ परीक्षा शुल्क हामीले कति तिर्नुपर्छ त? युएसडी डलर 28 रुपियाँ भनेको छ, युएसडी लाग्नेछ भने 28 रुपियाँ। अब अहिले चाहिँ एक डलरको 41, अनुमानित 140 समथिङ समथिङ छ। त्यो अनुसार चाहिँ अनलाइनमा आफै देखाउँछ होइन, त्यसोबाट नि तिर्न सकिन्छ। अनि परीक्षा स्थल तथा परीक्षा समय, यो चाहिँ पछि परीक्षा स्थल परीक्षा समय चाहिँ पछि निर्धारण हुन्छ। परीक्षाको परीक्षा स्थल तथा परीक्षा समय अवधि विस्तृत रूपमा एचआरडी सर्भिस अफ कोरियाबाट अर्को सूचना प्राप्त भएपछि प्रकाशित गरिनेछ भनेको छ। परीक्षार्थीको परीक्षा युटी टेस्ट ट्याब्लेट मार्फत अनलाइन सञ्चालन गरिनेछ भनेको छ। युट्युब ट्याबबाट भनेको छ। इक्जाम चाहिँ एकदम सजिलो हुन्छ ट्याबबाट। नतिजा प्रकाशन भनेको छ, त्यो पनि एचआरडी कोरियाले चाहिँ ल्याउने हो। यसमा चाहिँ के के छ त? रिडिङ 20वटा प्रश्न भनेको छ, लिसनिङ पनि 20, टोटल 40वटा प्रश्न, 100 मार्क्सको आउँदो रहेछ। रिडिङ लिसनिङ 50-50 गरेर 100 भनौँ। कृषिमा नि त्यही र मेनुमा नि त्यही हो, सेम 25-25 मिनट, टोटल 50 मिनट। अब हेरौँ, अरू चाहिँ खासै इम्पोर्टेन्ट छैन हैन। मेन चाहिँ हामीहरूले हेर्नुपर्ने भनेको परीक्षाको कति कोटामा छ त, कति कोटा दिएको छ। उत्पादनमूलक म्यानुफ्याक्चर मेनुतर्फ चाहिँ 3500 र कृषितर्फ चाहिँ पशुपालन क्षेत्र 1800 गरी टोटल 5300, धेरै कम सङ्ख्यामा चाहिँ आवेदन दिनुपर्नेछ। धेरै कम सङ्ख्यामा कोटा निकालेको छ योपालि चाहिँ। यो चाहिँ कहिले दिने त? मेन इम्पोर्टेन्ट भनेको 26 गतेदेखि 31 गतेसम्म यही महिनाको। यति बुझेपछि हामी आवेदन दिन सक्छौँ। आदित्य कोरियन ल्याङ्ग्वेजमा जोडिनु भएको छैन भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। बेसिक लेभलदेखि एडभान्स लेभलसम्म चाहिँ कोरियन ल्याङ्ग्वेज हेर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानलमा भिडियो आइरहेको छ। हस्त, धन्यवाद।